नमस्कार, जनशक्ति अनलाइन मिडिया न्युज प्रसारण कार्यक्रम हेरेर बसिराख्नुभएका आम दर्शक महानुभावहरूमा म समाचार प्रस्तोता सागर। सधैँको जस्तै आज पनि म न्युज बुलेटिन लिएर तपाईहरुको माझमा उपस्थित भइसकेको छु। आजको समाचारको सन्दर्भ तेह्रथुम जिल्लाका 6वटा स्थानीय तहहरूमा भएको बेरुजुको तथ्याङ्क सम्बन्धी रहेको छ। अब सुरु गरौँ न्युज बुलेटिनबाट। आर्थिक वर्ष २०८०/८१ को लेखा परीक्षण अनुसार आठराई गाउँपालिकामा गत वर्षसम्मको बेरुजु 59,21,29,984 रुपियाँ छ भने यो वर्ष फर्च्यौट भएको 2,39,129 रुपियाँ रहेको छ। अब बाँकी बेरुजु 59,18,90,855 रुपियाँ रहेको छ। यो वर्षको बेरुजु 3,28,53,960 रुपियाँ रहेको छ भने कुल बेरुजु जम्मा 62,46,44,815 रुपियाँ रहेको छ। त्यसै गरी म्याङलुङ नगरपालिकाको बेरुजु गत वर्षसम्मको बाँकी 68,56,69,000 रहेको छ। यो वर्षको बेरुजु 4,10,52,964 रुपियाँ रहेको छ र कुल बेरुजु जम्मा 42,67,21,963 रहेको छ। त्यसै गरी फेदाप गाउँपालिकाको बेरुजु गत वर्ष बाँकी 16,24,19,000 रहेको छ। हालसम्म फर्च्यौट शून्य रहेको छ। यो वर्षको बेरुजु 45,52,852 रुपियाँ रहेको छ र कुल बेरुजु जम्मा 16,69,71,852 रहेको छ। त्यसै गरी छथर गाउँपालिकाको बेरुजु गत वर्षसम्मको बाँकी 8,86,59,000 रहेको छ। यो वर्ष 14,08,060 फर्च्यौट भएको छ। बाँकी बेरुजु 8,72,50,940 रुपियाँ रहेको छ। यो वर्षको कुल बेरुजु 1,74,99,856 रुपियाँ रहेको छ भने छथर गाउँपालिकाको कुल बेरुजु जम्मा 10,46,50,796 रुपियाँ रहेको छ। त्यसै गरी मेन्छायाम गाउँपालिकाको गत वर्षसम्मको बाँकी बेरुजु रकम 8,05,69,000 रहेको छ। यो वर्षको बेरुजु 51,71,000 रहेको छ भने मेन्छायाम गाउँपालिकाको जम्मा कुल बेरुजु 8,57,40,000 रहेको छ। त्यसै गरी लालीगुराँस नगरपालिकाको गत वर्षसम्मको बाँकी बेरुजु 2,64,01,000 रहेको छ। यो वर्षको फर्च्यौट 1,16,64,363 रहेको छ। बाँकी बेरुजु 1,46,36,367 रहेको छ भने लालीगुराँस नगरपालिकाको कुल बेरुजु जम्मा 1,99,63,985 रहेको छ। तेह्रथुम जिल्लाका 6वटा स्थानीय तहहरूमध्ये सबैभन्दा बढी बेरुजु भएको पालिका पहिलो नम्बरमा आठराई गाउँपालिका रहेको छ भने दोस्रोमा म्याङलुङ नगरपालिका रहेको छ, तेस्रोमा फेदाप गाउँपालिका रहेको छ, चौथोमा छथर गाउँपालिका रहेको छ, पाँचौमा मेनछायाम गाउँपालिका रहेको छ भने सबैभन्दा थोरै बेरुजु रहेको पालिका लालीगुराँस नगरपालिका रहेको छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। फेरि पनि तपाईहरुको माझमा अर्को न्युज बुलेटिन लिएर उपस्थित हुने संकल्प गर्दै यस कार्यक्रमबाट म पनि बिदा हुने अनुमति चाहन्छु। जनशक्ति अनलाइन मिडिया हेर्न नछुटाउनुहोला। नमस्कार।